हजुर, धर्म दर्शन युट्युबबाट हामीलाई विश्वभरिबाट हेरिराख्नुहुने सम्पूर्ण श्रद्धालुजनहरू यहाँहरू सबैलाई मेरो तर्फबाट जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। आज म बगरमा बसेर घरको कुरो गर्दैछु। ओ दर्शक महानुभावहरू, आज थोरै यस्ता नुक्स लिएर आएको छु, यस्ता टिप्स लिएर आएको छु जसले गर्दा तपाईँ हाम्रो घरमा एक प्रकारको शान्ति र सरल वातावरण बनोस्। घर कस्तो हुनुपर्छ, घरमा व्यवहार कस्तो हुनुपर्छ, घरबाट कसरी निस्किने, घरभित्र कसरी प्रवेश गर्ने, मात्र 4-5 वटा कुरालाई आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मलाई विश्वास छ, शास्त्र अगाडि राखेको छु, पुस्तक अगाडि राखेको छु र यसलाई फलो गर्नुभयो भने तपाईहरूको घर भगवानको वास हुन्छ। महाभारतको अनुशासन पर्वमा के लेखेको छ भने, भिन्न भाण्डे कलम प्राहु खट्वा वायम तु धनक्षय कुकुटे सुनके चैव हविर नश्नन्ति देवता वृक्षमूले ध्रुवम सत्य तस्मात् वृक्षम न रोपयेत। यो महाभारतको अनुशासन पर्वमा आउँछ। हामी गृहस्थीहरूले पनि कसरी अनुशासनमा रहने भन्दा घरमा फुटेका भाँडाकुँडाहरू हुनुलाई कलियुग यानि कि दुर्भाग्यको रूपमा मानिन्छ। सिसाहरू चर्के, कुनै आल्मुनियमका पात्रहरू फुटे, भाँडाकुँडाहरू फुटे भने तिनीहरूलाई तुरुन्तै घरबाट साइड लगाउने। यी 15 दिनभन्दा एउटा पक्षभन्दा बढी नराख्ने, किनभने त्यो दुर्भाग्य निम्ति आउन सक्छ। यसबाट पहिलो जोगिनु होला। घरमा टुटफुट भएका भाँडा बर्तनहरू छन् भने जताततै नछर्युन्, एउटा साइड लगाएर राख्ने, पछि तिनीहरूलाई घरबाट निकालिदिने, कुनै अनुकूल समयमा लगेर बगाइदिने। र भाँचिएको खाट, भाँचिएको बेड, भाँचिएका पलङहरू प्रयोगविहीन अवस्थामा राखिएको छ भने त्यसले घरमा धन सम्पत्तिको क्षय गराइदिन्छ क्या, नाश गराइदिन्छ। किनभने राति हामी सुत्छौँ त्यहाँ र यदि सुतेर त्यस्तो भाँचिएका छन्, ठुटठुट भएका छन् भने तिनीहरूलाई तुरुन्त सुधार गरिदिने या त आफ्नो आँखाको ओझलबाट हटाइदिने, त्यो गर्नुपर्दछ। र अर्को हामी यदि ग्रामीण भेगमा छौँ भने अहिले पनि हाम्रो नेपालमा कुखुरा पाल्ने चलन छ, कुकुर पाल्ने चलन त सहर बजारमा पनि छ। तर कुखुरो र कुकुरले जुन पाइला टेकेको हुन्छ, उनीहरूले जुन बिष्टा गरेका हुन्छन् त्यो घरको अन्न देवताहरूले ग्रहण गर्दैनन् भनेको छ। त्यसैले उनीहरूको चाहिँ बिष्टाहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ जता पाए त्यतिखेर कुल्चिने गऱ्यौँ, हाम्रा आँगनभरि छरियो भने त्यो घरमा देवताहरू धेरै दिन बस्दैनन्। त्यो घरको अन्नहरूमा र यस्तै गरेर त्यो घरको अन्नहरू देवताहरूले ग्रहण गर्दैनन्, असुरहरूले अन्न ग्रहण गर्छन् र हामीलाई त्यो घरमा दुर्भाग्य हुन सक्छ, त्यस पछाडि हामीलाई धनक्षय हुन सक्छ अनि हाम्रो आयु हरण हुन सक्छ। त्यस भएको हुनाले यसबाट पनि हामीले जोगिनु पर्दछ। र घर अगाडि धेरै ठुला ठुला वृक्षहरू पनि नहुन्, किनभने जुन घर अगाडि ठुला ठुला वृक्षहरू हुन्छन् त्यो घरमा चट्याङको, बर्खायाममा वज्रको भय हुन सक्छ। त्यसो भएको हुनाले रुखहरू लडेर अरू हावा हुन्डरीले पनि हामीलाई नोक्सान गर्न सक्छन् र त्यसबाट बच्नको लागि घरमा कुशहरूको प्रयोग गर्ने, घरमा नागहरूको फोटा राख्ने, शिवजीको पूजा गर्ने र हामीलाई चट्याङ नहोस्, वज्र नहोस् भन्नको लागि यी कुराहरूलाई भने हामीले ख्याल अवश्य पनि गर्नुपर्छ। र अर्को कुरो विशेष गरेर हामीहरूले चाहिँ बेलुका जुन भोजन ग्रहण गर्दछौँ, भोजन ग्रहण गरिसके पछाडि भात खाएका भाँडाकुँडाहरू जुठै नराख्नुहोस्, अलक्ष्मीको वास हुन्छ, दरिद्रताको वास हुन्छ। अब गुरु भन्नुहोला तपाईँहरू राजधानीमा बस्नुभएको छ, पानी हुँदैन, बिहान कतिखेर पानी आउँछ, जुठै छोड्ने भन्दाखेरि होइन, पानीले पखाल्ने, मान्न नभ्याए पनि होइन, त्यसलाई चाहिँ सफा सिनिक्क पारेर जहाँ चाहिँ जुठो उग्रिएको फाल्ने ठाउँहरू थियो त्यहाँ लगेर राखिदिने, अनि त्यस पछाडि त्यसलाई सफा राख्ने। यदि पानी पाइएन भने नभए तुरुन्त जुठा भाँडाहरू त्यसलाई साफ गरिदिनु पर्दछ, नभए त्यसबाट अलक्ष्मीको वास हुन्छ। अर्को कुरो, तपाईँ धेरै दिनको लागि घरबाट निस्केर जाँदै हुनुहुन्छ, परिवारसँग बिदा भएर 4-5 दिनको लागि यदि घरबाट निस्केर जाँदै हुनुहुन्छ, 5-10 दिनभित्र आउनुहुन्छ, महिना दिन वर्ष दिनभित्र आउन चाहनुहुन्छ भने घरबाट बाहिर निस्किँदाखेरि मुठी बाँधेर निस्किनुहोस्। हजुर, मुठी बाँधेर निस्किनुहोस्, यानि कि म केही कमाइ गरेर यो घरभित्र केही सह लिएर आउँदैछु, त्यत्तिकै लिएर आउँदिनँ र यो घरका देवताहरूले मलाई साथ दिउन् भनेर मुठी बाँधेर प्रवेश गर्नुपर्दछ, बाहिर निस्किनु पर्दछ। भने बाहिरबाट जब तपाईँ आउनुहुन्छ घरभित्र प्रवेश गर्दा हात खोलिदिनुहोस्, जे जति छ मैले कमाइ गरेँ सब मैले समाजको लागि र परमार्थको लागि पनि गरेँ भनेर मुठी खोलेर हात खोलेर ढोकाबाट, मूल ढोकाबाट भित्र प्रवेश गर्नुहोस्। यसो गर्दा तपाईँको घरको सह कहिले पनि घरबाट बाहिर जाँदैन भनेर महाभारतको अनुशासन पर्वमा बताइएको छ। र लक्ष्मीको सहकाल सधैँभरि त्यो घरमा रहिरहन्छ। अब अर्को कुरो, हामी आम कुनै जातिले होइन, जगतले पनि के गर्नुपर्छ त भन्दाखेरि आतिथ्यम शिव पूजनम प्रतिदिनम मिष्टान्न पानम गृहे साधो सङ्गम उपासतै सततम धन्यो गृहस्थाश्रम। त्यो गृहस्थ आश्रम धन्य हो, त्यो घर धन्य हो। कहाँ? जुन घरमा दिनदिनै अतिथिहरूको आगमन हुन्छ।
अतिथि भनेको के हो? न तिथिर न मिति यस्य स इति अतिथि। जसले हामीलाई टेलिफोन गरेन म आउँदैछु भनेर, जसले हामीलाई सल्लाह सुझाव दिएन, तर साधु सन्त महात्माहरू हाम्रा घरमा आइपुगे, भिक्षुकहरू आइपुगे, जोगीहरू आइपुगे, उनीहरूलाई बडा अतिथिको सेवा गर्नुहोस्। किन? पाहुनाहरूलाई जब हामी खुवाउँछौँ नि, उनीहरूको घरमा गएर खानुपर्छ। तर भिक्षुक आए, साधुहरू आए, ब्राह्मणहरू आए, योगीहरू आए भने उनीहरूलाई दान दिउँ, उनीहरूलाई दिएको भगवान्लाई दिएको। किन? उनीहरूको घरमा गएर कहिले पनि खानु पर्दैन कि हामीले। त्यसो भएको हुनाले उनीहरूलाई खुवाउनु चाहिँ महानता कुरो। उनीहरूलाई खुवाउँदा कहिले दुखी नहुनु, दुई चार रुपियाँ पर सार्दैनौँ। अरू अगाडि भनिएको छ अतिथिहरूको आगमन होस्, शिवजीको पूजा होस्, आतिथ्यम शिव पूजनम, हरि र हरको जुन घरमा पूजा हुन्छ, मिष्टान्न पानम गृहे, त्यो घरमा कुनै न चिज मिठो चिज सबैले बाँडेर मिठो मानेर खान्छन्। साधु सन्तहरूको आगमन हुन्छ। साधु सङ्ग मुपासतै सततम धन्यो गृहस्थ आश्रम, त्यो गृहस्थ आश्रम धन्य हो, धन्य हो, श्रेष्ठ हो भनिएको छ। अरूले बाँड्दैनन्, जोगीहरूले बाँड्ने होइन, गृहस्थीहरूले नै बाँड्ने हो। र अगाडि गएर अर्को सूत्रमा अन्तिममा भनिएको छ, सत्यम माता पिता ज्ञानम धर्मो भ्रात्रा दया सखा शान्ति पत्नी क्षमा पुत्रो षडेते मम बान्धवा भनिएको पनि छ। र यहाँ के भन्न खोजिएको छ भने आमाबाट जसले सत्य अनि बुबाबाट जसले असन ज्ञान पाएको छ, दाजुभाइबाट धर्मको स्थान पाएको छ, साथीहरूबाट दया पाएको छ, श्रीमतीबाट शान्ति र माया वाणी माधुर्य पाएको छ, सन्तानबाट क्षमा प्राप्त गरेको छ भने यी छवटा सुखले त्यो घरलाई र आफूलाई पनि स्वयं स्वर्गमा बसेको, वैकुण्ठमा बसेको, कैलाशमा बसेको महसुस गराउँदछ। हजुर दर्शक महानुभावहरू, आज मैले छवटा यी मुख्य कुराहरू, त्यस पछाडि हामी गृहस्थीहरूको लागि असलमा सह कसरी भन्छ यसको बारेमा महाभारतको अनुशासन पर्वबाट केही नुक्सहरू, केही टिप्सहरू यहाँहरूलाई प्रस्तुत गरेँ। कस्तो लागेको छ कमेन्टमा जानकारी गराउन सक्नुहुनेछ। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। असलमा म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धर्म दर्शन च्यानललाई साह्रै धेरै माया गरिदिनु भएको छ, स्नेह गरिदिनु भएको छ। यसरी नै आगामी दिनहरूमा हाम्रो भिडियोहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब गरिराख्नुहोला र केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने धर्म दर्शन सम्बन्धी कमेन्ट र हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। यहाँहरूको दिन सबैको लागि शुभ मङ्गलमय रहोस्। तपाईँ र तपाईँका परिवारहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।
Dharma Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।